आज रबि लामिछानेलाई चितवन लगियो, तपाईँ पनि रबि लामिछानेलाई भेट्न चितवन जाँदै हुनुहुन्छ।
अनि एकचोटि गएर भेटौँ हैन, उहाँका कुराहरू पनि बुझौँ, उहाँको फेसियल एक्सप्रेसनदेखि लिएर अनि उहाँलाई के के छ, अब बाहिर विभिन्न कुराहरू आइरहेको छ हैन, हिरासतभित्र यातना अनेक अनेक कुरा आइरहेको छ नि त हैन। अब त्यहाँ बयानको क्रममा पनि प्रहरीले छेकेर लाने कुराहरू हैन, त्यस कारणले गर्दाखेरि अब नयाँ शक्तिलाई रुचाउने जो छौँ, अब केही साथीहरू गइसक्नु भएको छ हैन, त्यहाँदेखि हामी पनि जानुपर्छ कि भन्ने लागेर अब हेर्दै जाउँ। अब त्यहाँ गएर के के कुराकानी हुन्छ त्यस पछाडि त म तपाईँहरूलाई भनिहाल्छु, रिले गरिहाल्छु के के विषयमा संवाद हुन्छ भन्ने कुराहरू। तर संवाद चाहिँ सामान्यतः यिनै विषयमा हैन, के छ कसो छ हैन, सरकारले किन यो गरिरहेको छ भन्ने विषयमा नै हुन्छ। त्योभन्दा बाहेक चाहिँ अब त्यस्तो हुने सम्भावना अरू हुँदैन। म के भन्छु भन्दा पुराना शक्तिलाई परास्त गर्नुपर्ने नै छ, नयाँहरू एकजुट हुनपर्छ। नयाँ एकजुट हुन सकिएन भने फेरि फाइदा कसलाई हुन्छ भन्ने कुरा त मैले अस्तिदेखि भन्दै आएको छु। आजको यो परिणामले देखिहाल्यो, रबि लामिछानेलाई यिनीहरूले ग्रान्ड डिजाइन गरेर फसाउँछन् भन्ने कुरा उनको अभिव्यक्तिबाटै बुझिन्थ्यो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले चाहिँ तपाईँको चाहिँ रबि लामिछानेलाई सोच्नु भएको होला सिद्ध्याउँछु भनेर, तर सिद्धिनु उहाँहरू आफै सिद्धिनु भएको छ। आज सारा चाहिँ नेपालीहरू चाहिँ एक ठाउँमा आएका छन्, बौद्धिक वर्ग एक ठाउँमा आएका छन्, नागरिक समाजहरू एक ठाउँमा आएका छन्, प्राडाहरू एक ठाउँमा आएका छन्। हेर्नुहोस्, र रबि लामिछानेमाथिको अन्याय जो भइरहेको छ हो त्यसको निमित्त अब बोलेर मात्रै होइन, कलम चलाएर मात्रै होइन, सडकमै जानुपर्ने परिस्थिति सिर्जना छ। यो अति भयो, अति भयो, अति भएपछि क्षति हुन्छ।
रासोपा र माओवादी मिलेर आन्दोलन गर्न सक्ने त्यो सम्भावना कति देख्नुहुन्छ?
अब यस्तो छ, म रासोपा माओवादी मिलेर भन्दै भन्दा नि नयाँ शक्तिहरू चाहिँ मिल्नुपर्छ भन्छु म। हेर्नुहोस्, जो जो चाहिँ राष्ट्रिय राजनीतिमा देशको बागडोर सम्हाल्छु भनेर त्यो हिम्मत गरेर आउनु भएको छ, काम गरेर देखाउनु भएको छ, उहाँहरूको बिचमा चाहिँ तपाईँको चाहिँ लाखौँ जनताहरू चाहिँ छन्, उहाँहरूको पछि चाहिँ छन्, फलोवरहरू छन्। नयाँ शक्ति चाहिँ अहिले एक हुनुपर्ने आवश्यकता हो। पुरानो सबैलाई परीक्षण गरिसकेको अवस्था हो। अब माओवादी पनि हामीले हिजो गल्ती गऱ्यौँ, हामी तपाईँहरूको पछि लाग्छौँ भन्यो भने नाइजे भन्ने ठाउँ हुँदैन। हेर्नुहोस्, तपाईँहरू नेतृत्व गर्नुहोस्, हामीले पनि हिजो गल्ती गऱ्यौँ यिनीहरूको पछि लागेर, अब हामी नयाँको पछि लाग्छौँ भन्यो भने नाइजे हुँदैन भनेर चाहिँ तपाईँको चाहिँ त्यो अछुतको व्यवहार गर्नुपर्ने आवश्यकता छैन। तर माओवादीकै नेतृत्वमा अथवा चाहिँ त्यो उनकै कार्यक्रममा चाहिँ त्यो सम्भावना हुँदैन, त्यो गर्न हुँदैन। त्यसको निमित्त चाहिँ नयाँहरूको नै एकटकट्टा हुनपर्छ, नयाँहरू नै मिल्नुपर्छ। र त्यसको निमित्त म अझै पनि के भन्छु भन्दा अब विदेशमा बसेका नेपालीहरू पनि एकपटक तपाईँहरूलाई हामीलाई भन्दा धेरै तपाईँहरूलाई माया छ देशको, तपाईँहरूको कुरा सुन्दाखेरि हेर्नुहोस्, अनि विदेशमा बसेर चाडपर्व मनाइरहँदाखेरि, सामाजिक सञ्जालमा लेखिरहँदाखेरि हामीभन्दा तपाईँहरू बढी चिन्तित हुनुहुन्छ। किन भन्दा तपाईँहरू यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, जहाँ जन्मियो जहाँ हुर्क्यो, जसले पढायो जसले बढायो ती नै तपाईँहरूले केही योगदान गर्ने चाहना थियो होला, बाध्यताले विदेशिनु पर्यो यी नै एमाले काङ्ग्रेसको कारणले गर्दा होइन। तपाईँहरू एकपटकलाई चाहिँ आफ्नो चाहिँ जन्मभूमि झर्नुहोस् र एउटा क्रान्तिको चाहिँ तपाईँको चाहिँ शङ्ख घोष गर्नुपर्ने आवश्यकता भयो। किन भन्दा यो हद भयो, अति भयो, अति चाहिँ तपाईँको चाहिँ अब हामीले कसरी स्वीकार गर्ने? अब भेडाहरूले त यो चाहिँ ताली बजाएर स्वीकारै गर्छन्। हेर्नुहोस्, अब मैले सामाजिक सञ्जालमा एउटा चाहिँ तपाईँको चाहिँ सामाजिक भिडियो क्लिप हेर्दै थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यूले अलि अगाडि चाहिँ भन्नुभएको पानी जहाज र रेलको कुरा गर्नुभएको थियो। अब त्यही विषयमा चाहिँ पछिल्लोपल्ट उहाँले बोल्नुभएछ, अब पानी चाहिँ रेल घर घरमा रेल भन्यो भने अब घर कहाँ राख्ने, घर उछिँदैन। ल हेर्नु त के भनेको थियो, ल हेर्नु त, हिजो आफैले घर घरमा रेल भन्ने, बेनी कुस्मा यही भने होइन, पुसको पहिलो हप्ताबाट टिकट काट्न तयार हुनु भने मान्छे फेरि अहिले के भन्दैछन् भन्दा घर घरमा रेल रे। अनि घर घरमा रेल ल्याएपछि घर कहाँ जान्छ, घर भत्काउनु पर्दैन, घर उछिटिँदैन। ल हेर्नुहोस्, अब यति हुँदा पनि चाहिँ ताली बजाएर बस्ने भेडाहरूलाई, लम्पट कार्यकर्ताहरूलाई अब हामीले के भन्न सक्छौँ भन्नुहोस् त। त्यसले गर्दाखेरि लम्पटबाट देश बन्दैन। तपाईँहरू जो चाहिँ तपाईँको सिप सिक्नु भएको छ, अनेक चाहिँ तपाईँको चाहिँ प्रविधि सिक्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय बुझ्नु भएको छ, परिस्थिति बुझ्नु भएको छ, कमसेकम 1 लाख टाउको गनेर विदेशबाट नेपाली मात्रै नेपाल आइदियो भने त्यो अर्कै माहौल सिर्जना हुन्थ्यो कि। हेर्नुहोस्।
बङ्गलादेशमा पनि शेख हसिनाले प्रतिपक्षी दलको नेतालाई जेलमा कोचेर निर्वाचन गराएकी छिन् र 2/3 मत प्राप्त गरेकी थिइन्। तर जब जनता जागे नि त्यस पछाडि 3 जना विद्यार्थीले सुरु गरेको आन्दोलनले शेख हसिनाले दुईटा पाइलो टेक्ने ठाउँ बङ्गलादेशमा पाएनन्, प्रतिस्पर्धामा उत्रिन पनि पाइँदैन। त्यसलाई नै प्रभावित गर्ने हिसाबले रास्वपाको सभापतिलाई अहिले यिनीहरूले जेलमा राखेको, हेर्नुहोस्, हिरासतमा राखेको पहिलो कुरा। दोस्रो कुरा यिनीहरूले के बुझ्न पर्छ भन्दा बङ्गलादेशमा पनि शेख हसिनाले प्रतिपक्षी दलको नेतालाई जेलमा कोचेर निर्वाचन गराएकी छिन् र 2/3 मत प्राप्त गरेकी थिइन्। तर जब जनता जागे नि त्यस पछाडि 3 जना विद्यार्थीले सुरु गरेको आन्दोलनले शेख हसिनाले दुईटा पाइलो टेक्ने ठाउँ बङ्गलादेशमा पाएनन्। अब अहिले त उनलाई चाहिँ तपाईँको चाहिँ रेड कर्नर नोटिस जारी गरेरै देशमा भित्र्याएर ती 400-500 कतिजना चाहिँ आन्दोलनकारीहरूको मृत्यु भयो हो, त्यो चाहिँ मुद्दा उनीमाथि थोपार्न चाहिँ उनीमाथि चाहिँ त्यो मुद्दा लगाउने त्यहाँ कुराहरू भइरहेको छ। हेर्नुहोस्, भनिसके पछाडि शासकहरू जब निरङ्कुशतातिर अघि बढ्छ, दम्भ देखाउन थाल्छ, त्यसपछिको परिणाम भनेको बङ्गलादेश हुन्छ, त्यही भएर हामीले भनेको। र सार्वजनिक कार्यक्रममा चाहिँ हिरासतमा बसेको व्यक्तिको विषयमा समेत खिसीटिउरी गर्ने कामहरू प्रधानमन्त्रीको मुखबाट भइरहेको छ। त्यो देख्दाखेरि लाज पनि लजाउन पर्ने हो। र आज रास्वपाले यिनीहरूले बाहिर के भन्थ्यो भन्दा रास्वपा अब चर्किसक्यो यस्तो हल्ला गर्थे के, काङ्ग्रेसबाट आएकाहरू काङ्ग्रेसतिर, एमालेबाट आएकाहरू एमालेतिर, अब सक्यो रास्वपा भन्थे नि। तर आज देखियो नि रास्वपाको एउटै बोली छ। उहाँहरूले जुन किसिमले बाहिरबाट चाहिँ 12 भाइ 12 दल लगाएर चाहिँ होइन चाहिँ तपाईँको चाहिँ फुटाउने अथवा नयाँ शक्तिलाई चाहिँ अवरोध सिर्जना गर्ने काम गरेको थिए, त्यसको चाहिँ तपाईँको विरुद्धमा चाहिँ रास्वपाले आज एक ढिक्का भएर गतिलो जवाफ दियो। र उपसभापति, कार्यवाहक चाहिँ तपाईँको प्रवक्ता होइन लगायत चाहिँ तपाईँको चाहिँ सबै बसेर जुन हिसाबले चाहिँ आज पत्रकार सम्मेलन भयो, यहाँ 4-5वटा विषयहरू गम्भीर रूपमा उठाइएको छ। एउटा पार्टीको सभापतिलाई हिरासत बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिने विषयमा हिरासतभित्र किन यो ढङ्गले राखियो भन्ने आज आम 3 करोड नागरिकको चाहिँ कुरा छ। त्यो सन्दर्भमा उसले चाहिँ आज अल्टिमेटम दिएको छ। दोस्रो कुरा, प्रधानमन्त्रीले भेट्न खोज्दा पनि भेट्न नदिएको, चौथो दलको नेतालाई प्रधानमन्त्रीले भेट्न खोज्दाखेरि एक हप्ताको समयसम्म पनि भेट्न खोज्दाखेरि भेट्न नदिने भन्ने हुन्छ। दोस्रो कुरा उठाएको छ। तेस्रो कुरा चाहिँ प्रदेश सभारहित चाहिँ तपाईँको चाहिँ यो संरचनाको कुरा गरेको छ उसले। यो जनताको मनको कुरा हो, यो प्रदेश सभा आवश्यकै छैन, यो सेता हात्ती पाल्नुपर्ने आवश्यकतै छैन, प्रदेश सभा रहित हुनुपर्छ भनेको छ उसले। अर्को कुरो। र चौथो कुरो के छ अर्को भन्दा चीन भ्रमण प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ, तर प्रतिपक्षी दलहरूसँग उहाँले सल्लाह गर्नुभएको छैन। त्यहाँ गएर कस्तो किसिमको सम्झौताहरू गरेर आउने हो होइन, उहाँलाई अनुकूल लाग्यो भन्दैमा जे पनि सम्झौता गरेर आउनुभयो भने त्यो त त्यसको भार कसले बेहोर्नुपर्छ, त्यसको मार कसले खेप्नुपर्छ भन्दा आम नेपाली जनताले खेप्नुपर्छ। हेर्नुहोस्, बिआरआईको कुराहरू आइरहेको छ, त्यहाँ सम्झौताको कुराहरू आइरहेको छ। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ यो सन्दर्भमा स्पष्ट पार्नुपर्छ सरकारले के के विषयमा चाहिँ चीनसँग भ्रमणको सम्बन्धमा आफ्नो कुरा के के राख्ने हो, के के सम्झौता गर्ने हो, लुकेर छुपेर सत्ता टिकाउनुको निमित्त सम्झौता गरियो भने खबरदार भन्ने कुराहरू र कमसेकम पारदर्शी हुनपर्छ, हामी पनि चौथो दल हो नि भन्ने हिसाबले स्ट्रङली यी प्रश्नहरू उठाइएका छन्। त्यस कारणले गर्दाखेरि अब यी यावत कुराहरू हुँदै गर्दाखेरि यदि यो कुरा मङ्सिरको 8 गतेसम्म यो माग पुरा भएन भने अब दोस्रो चरणको आन्दोलनको हामी सुरुवात गर्छौँ र जनतालाई साथ दिएर उथल पुथलको चाहिँ अवस्थामा पुर्याउँछौँ। त्यो जनआन्दोलन 3 पनि हुनसक्छ, बङ्गलादेशको परिस्थिति पनि हुनसक्छ। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि चाहिँ जुन हिसाबले रास्वपाले आज पत्रकार सम्मेलन गरेको छ, यो पत्रकार एउटा राजनीतिक दलको हैसियतले हिजो सरकार चाहिँ तपाईँको चाहिँ मा गइसकेको दल र जनताको आशा र भरोसा बोकेको दलको हैसियतले उसले गर्नुपर्ने आवश्यकता थियो, उसले आज गरेको थियो, गरेको छ र यो कुराले केही न केही सन्देश चाहिँ राष्ट्रिय राजनीतिमा दिएको। न देश रहन्छ न जनता रहन्छ यो बिआरआईले।
विश्वप्रकाश शर्माले पनि केही ठग केही भ्रष्टाचारीहरूलाई जेल हाल्दैमा कोही आत्तिन पर्दैन, चाहे त्यो एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासपा जोसुकैको होस्, छानबिन हुनपर्छ।
पुराना दलहरू पनि सिद्धिन्नन्, बरु भ्रष्टाचारीहरू ठगहरूलाई जेल पुगेन भने जेल चाहिँ ठुलो बनाऊँ न भन्ने किसिमको नयाँ प्रस्ताव ल्याए।
अब विश्वप्रकाशलाई एक नम्बरमा उहाँ नै पर्नुहुन्छ। त्यसो भए त्यहाँ बस्नेमा बाँसबारी छाला जुत्ता कारखाना नेपाली जनता छोरछोरीले जुत्ता लाउन सक्दैन, त्यही भएर हामीले बेच्दिया हो भनेर उहाँले गर्व गर्नुभएको छ, हो किन? अस्तिको उपनिर्वाचनमा तनहुँमा गएर आफू 1.5 लाखको जुत्ता लाउने, आफू 1.5 लाखको जुत्ता लाउने, जनताको छोरछोरीको चाहिँ 700को जुत्ता लाउने हैसियत छैन भनेर बाँसबारी छाला जुत्ता कारखाना हामीले बेच्या हो भनेर गर्व गर्ने त्यो नेता हामीलाई चाहिँदैन।
देशले चलाउने होइन, देशले चलाउने होइन उद्योग भन्नुभयो उहाँहरूले त।
तुरुन्त जेलमा कोच्नु पर्यो, तुरुन्त जेलमा कोच्नु पर्यो, कोच्नु पर्यो।
यो विश्वप्रकाशलाई जेलमा हाल्ने।
एक केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूले अलि अगाडि भन्नुभएको छ, एक वर्ष अगाडि नेपाली काङ्ग्रेसले 38वटा उद्योग बेच्नु बाहेक अरू के काम गर्यो भनेर। कसले बेच्यो च्याम्का ज्याम समात्दै जेलमा हाल्नु पर्यो। कुन कुन जिल्लाको पर्छ, स्थानीय तहमा पनि जेल बनाउनु पर्ने भए 753वटा जेल बनाऊ, म 1 लाख रुपियाँ राज्यलाई सहयोग गर्छु जेल बनाउनलाई, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट बनाऊ। अनि सामान्य प्रधानमन्त्रीज्यूको मैले एउटा अन्तर्वार्ता हेरिरहेको थिएँ, मदन भण्डारीको हत्या चाहिँ नेपाली काङ्ग्रेसको फलानु नेताले भनेर त्यहाँ गिरिजाप्रसाद कोइरालाको नाम तोकिएको छ। मलाई जिम्मा दिन लागि थियो, मैले मानिनँ चाहिँ तपाईँको चाहिँ, तर अब अहिले बुढो भएँ, म सत्य कुरा बोल्छु भनेर उमेश गिरीको अन्तर्वार्ता हेर्नुहोस्, म उहाँले भन्नुभएको छ, त्यो अन्तर्वार्ता मैले हेरेको थिएँ। त्यही अन्तर्वार्तालाई आधार मानेर सम्माननीय प्रधानमन्त्रीज्यूले मदन भण्डारीको हत्यारा चाहिँ नेपाली काङ्ग्रेस हो भन्नुभएको छ। हेर्नुहोस्, अन्तर्वार्ता अहिले चाहिँ छँदैछ। उमेश गिरीले बोलेको कुरा है फेरि बोल्न चाहिँ नेपाली काङ्ग्रेसको नेता कोइरालाको भान्जाहरू पर्छन् क्या उनी। हेर्नुहोस्, त्यस कारणले गर्दा यदि नेपाली काङ्ग्रेसले मदन भण्डारीलाई मारे हो भने गिरिजाप्रसाद कोइरालाले डिजाइन गरेर मदन भण्डारीलाई मारेको हो भने त्यही पार्टीलाई अँगालो हालेर सत्तामा जाँदाखेरि मदन भण्डारीको हत्याको अलिकति थोरै जिम्मा लिनुपर्छ कि पर्दैन होला अहिलेको सरकारले, अहिलेको एमाले के, अहिलेको एमाले लिनुपर्छ कि पर्दैन? उहाँले बकाइदा अन्तर्वार्ता हेर्नुहोस्, अहिले भिडियो क्लिप भाइरल भइरहेछ, बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि अनि नेपाली काङ्ग्रेसले बेचेको त्यो 38वटा उद्योगमध्ये कति 15वटा त जिम्मा लिनु पर्ला नि, सिटको आधारमा पनि उसको 90 छ, यता 80 छ, 15वटा त जिम्मा लिनु पर्ला नि उद्योग धन्दाको। उहाँले भन्नुभएको होइन। आना आज बिआरआई किन चाहियो? अनुदान दिएको चिज समेत बेचेर खाने काङ्ग्रेसले अनुदान दिएको होइन, छाला जुत्ता चिनले दिए होइन, अनि विश्वप्रकाशले गर्व गरे होइन बेच्यौँ भनेर, अनि आज बिआरआई किन चाहियो? अनुदानमा दिएको होइन भिरकुटी कागज कारखाना बेचेर खाएको होइन काङ्ग्रेसले, अनि किन चाहियो अहिले? अनुदानमा दिएको होइन गोरखकाली रबर उद्योग बेचेर खाएको होइन यिनीहरूले, अनि किन चाहियो? अनुदानमा दिएको होइन यो ट्रली बस, अनुदानको होइन त्यो इँटा टायल कारखाना, त्यो बेचेर खाएको होइन, अनि किन चाहियो अहिले? अनुदानमा दिएको चिज त काङ्ग्रेस र कम्युनिस्ट भएर बेचेर खायो भने अब ऋणमा ल्यायो भने यिनीहरूले त्यो पैसा त्यो नाकाबाट यता ल्याउँछन् कि उतैबाट उतै व्यवस्थापन गर्छन्। अनि तपाईँ हामी चाहिँ जहिले पनि चाहिँ ऋणको भार बोकेर बस्ने। एउटा लठुवा चाहिँ नेता के भन्दै थियो भन्दा हिजो देशलाई लागेको ऋण हो, कुन चाहिँ नेपालीले तिर्न परेको छ र, देशलाई लाग्ने ऋण त हो नि, कसले तिरेको छ र 86,000 भन्दैमा भनेर एउटा लठुवा बोलिरहेको थियो, कुन चाहिँ हो टाका हेर्नु। त्यो अनि तत्त्वको त त्यो तिर्न त परिहाल्छ त राज्यको भारमा परिसके पछाडि। अब यति नबुझ्ने पनि अब सांसद छ, हेर्नुहोस् सांसदले बोलेको यो कुरा हेर्नुहोस्, कतै बोलेको सुनेको थिएँ मैले, ए सत्ताधारी पार्टीको सांसदले। त्यसो गर्दा अनुदानमा दिएको चिज त यिनीहरूले बेचेर खाए। हेर्नुहोस् के जनताको छोरछोरी पढ्न हुँदैन भनेर कागज कारखाना बेचे हो यिनीहरूले? जनता छोरछोरी बाटो हुन्छन्, पढ्न हुँदैन, जनता छोरछोरीले जुत्ता लाउनु हुँदैन भनेर यो बेच्ने, जनता छोरछोरी चाहिँ तपाईँको चाहिँ टायल इट्टाको घरमा बस्नु हुँदैन भनेर इट्टा टायल बेच्ने, जनता छोरछोरी चाहिँ तपाईँको ट्रली बसमा चढ्नु हुँदैन, हिँड्न पर्छ पैताला कुर्कुच्चा फुट्ने गरी भनेर चाहिँ ट्रली बस बेचे हो। त्यस कारणले गर्दाखेरि अनि गोर्खाली टायर बेचे हो। त्यसले गर्दा यो सामन्ती संस्कार हो र काङ्ग्रेसले कम्युनिस्ट भन्नेहरूले गर्ने नै यस्तै हो। र यिनीहरूको राजनीति टिक्नको निमित्त पनि त्यो जनता, त्यो निम्न वर्गको जनता हुन्छ नि, आदिवासी, जनजाति, दलित, गरिब होइन, यो समुदाय हुनैपर्छ, पीडित होइन, अल्पसङ्ख्यक, यो समुदाय चाहिँ यिनको राजनीति टिकाउन नै हुनपर्छ। त्यसले गर्दा अब यो अन्तिम अवसर हो नेपाली जनताको निमित्त कि नेपाली जनता सचेत हुने हो कि अचेत भएरै नेताले जे भन्छ त्यही कुरा ताली बजाएरै बस्ने हो। हेर्नुहोस्, अब योभन्दा दोस्रोभन्दा तेस्रो विकल्प नेपाली जनतामा छैन। त्यही भएर यिनीहरूले के भनिरहेछन् भन्दा त्यो त हामीले भनेको कुरो हो नि, विश्वप्रकाशले भन्नुपर्छ 753वटा स्थानीय तहमा जेल बनाए पनि यी दुईटा दलका नेताहरूलाई चाहिँ राम्ररी छानबिन गर्ने भने रवि लामिछानेलाई जस्तो 45 दिन हिरासतमा राखेर जिल्ला जिल्ला घुमाएर अनुसन्धान गर्ने हो भने चाहिँ यी पुराना दलका चाहिँ तपाईँको चाहिँ आधा आधी नेता चाहिँ छाटिन्छन्, आधा आधी नेता। हेर्नुहोस्, र यिनीहरूको पार्टी कार्यालय खाली हुन्छ। यिनीहरूको चाहिँ तपाईँको चाहिँ स्रोत के हो, यिनीहरूले कसलाई चाहिँ तपाईँको काखमा राख्छन्, कसलाई पाखा गर्छन्, त्यो त तपाईँ हामीले सबैले बुझेका छौँ। त्यही गर्दा तपाईँले बिआरआई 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 भनेर रटान गर्नुको कुनै पनि अर्थ छैन। हेर्नुहोस्, कुनै पनि मुलुक ऋण लिएर अनि चाहिँ भिख मागेर कुनै पनि जोगी धनी भए देखाएको छैन मैले। ऋण लिएर त्यसलाई सदुपयोग गर्न सकेन भने कुनै पनि मुलुक चाहिँ उँभो लागेको मैले देखाएको छैन।
प्रधानमन्त्री केपी ओली 87 जनाको जम्बो टोली लिएर बिआरआई कार्यान्वयन हुन्छ भनेर चीन जाँदैछन्, त्यो उपलब्धिहीन हुन्छ त्यो भ्रमण।
तर हेर्नुहोस्, तर अब यो त अब यस्तो छ, यसमा त नेपाली काङ्ग्रेस यसपालि सत्ताको निमित्त यति रियाल चुहायो नेपाली काङ्ग्रेसले कि ऊ अब बीपीको काङ्ग्रेस होइन, केपीको काङ्ग्रेस भइसक्यो। हेर्नुहोस्, नेपाली काङ्ग्रेस अब बीपीको काङ्ग्रेस रहेन, अब केपी शर्मा ओलीको काङ्ग्रेस हो। एमाले पनि केपी शर्मा ओलीको, काङ्ग्रेस पनि केपी शर्मा ओलीकै हो अब। र अब बिआरआईमा दुईवटा पार्टीबिच सहमति भयो भनेर आइसक्यो, ऋणै भयो भने लिने भनेर पनि आइसक्यो। ठिक छ, उहाँहरूले त्यो गरौँ, गरेर फर्केर आउँ, गरेर फर्केर आउँदाखेरि दुःख चाहिँ तपाईँले पाउने हो, मैले पाउने हो। हेर्नुहोस्, हेर्दै जानु होला, चीन भ्रमणबाट फर्किने बित्तिकै बिआरआई चाहिँ गरेको भन्ने कुरा आयो भने दक्षिणतिरबाट नुन बन्द हुन्छ, तेल बन्द हुन्छ, चामल बन्द हुन्छ, प्याज बन्द हुन्छ, खुर्सानी जे जे छ सबै बन्द हुन्छ। त्यस पछाडि तपाईँले अघोषित रूपमा नाकाबन्दी नै बेहोर्नुपर्छ। अस्तिको 72को नाकाबन्दी 9 महिना बेहोर्दाखेरि तपाईँले एउटा भाग खाट पनि काटेर चिरचार पारेर बालेर भात पकाएर खानुभयो। अब त भुइँमै सुत्नु भयो होला, सबैको अवस्था त्यही हो, सबै भुइँमै सुतिरहेको छन्, अहिले खाट छैन कोहीसँग। हेर्नु, सबै चाहिँ 72 सालको नाकाबन्दीमा बालिसकेको खाट। हेर्नुहोस्, धनीमनीको त छ, व्यापारीले ल्याइदिइहाल्छ, हेर्नुहोस् घर घरमा पुर्याउन आइहाल्छ, नेताको लागि त त्यो समस्या छैन। तर जनताले त अब के बाल्ने, के चिरेर बाल्ने भन्नुहोस् त। नाकाबन्दी एउटा सियो नबन्ने देशले कमसेकम यिनले 47 सालदेखि यत्रो चाहिँ लामो समय सरकारमा नेतृत्व गरिसके पछाडि 10चोटि काङ्ग्रेस, 7चोटि एमाले, 4चोटि माओवादी गर्दाखेरि कमसेकम देशलाई आत्मनिर्भर बनाइदिएको भए कसैको ब्लकेज पनि हामीलाई वास्ता हुन्थेन। सियो यहीँ बनेको भए, नुन यहीँ बनेको भए, खुर्सानी यहीँ भएको भए, कृषि प्रधान देश भनेको छ, 47 अरबको धान किनेर खान परेको छ। हेर्नुहोस्, हामी चाहिँ धान चाहिँ आयात गर्छौँ, युवा चाहिँ निर्यात गर्छौँ, फेरि बेच्छौँ, कृषि प्रधान देश भन्छौँ। अनि उहाँहरूलाई त के छ र, अब बालुवाटार, शीतल निवास होइन, सिंहदरबार, संसद, कसैलाई पनि ग्यासको सर्टेज हुँदैन। हेर्नुहोस्, उहाँलाई कताबाट कताबाट ल्याइहाल्छ, व्यापारीले जोडो गरिहाल्छ, उहाँलाई तारे होटलबाट पनि खाना आउँछ। तपाईँ हामी हो, हेर्नुहोस् भटुको कसरी बस्नुपर्ने।
सरकारी वकिल कार्यालय काठमाडौँमा रवि लामिछानेको बयान जारी छ। जुन हिसाबले अस्ति शुक्रबारको दिन बयान सकिसकेपछि उनलाई बेसमेन्टमा लैयो, कतिपय राजसभाका समर्थकहरूले त फोटो खिच्न भेट्न पनि दिइरहेको छैन भनेर जुन गुनासो आक्रोश पोखिरहेछन् नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब हेर्नुहोस्, यो चाहिँ कानुनी प्रक्रियाको कुरामा म कानुनी राज्यमा विश्वास गर्ने मान्छे हो। मेरो कतिपय अदालतले गरेको निर्णय प्रक्रियामा असहमति छ, हेर्नुहोस्, अरू नागरिकको पनि छ। त्यति मात्र होइन, न्यायाधीश, प्रधान न्यायाधीश भइसके रिटायर भएकाहरूले पनि असहमति जनाएछन् न्यायपालिकाप्रति। मेरो पनि केही छ, तर म के कुरा चाहिँ मान्छु भन्दा अनुसन्धानलाई सघाउनु पर्छ। तर अनुसन्धानलाई सघाउने क्रममा यो ढङ्गको ल्याङ्गरिङ चाहिँ कुनै पनि नेपाली जनतालाई मान्य हुँदैन। हेर्नुहोस्, अनुसन्धानलाई सघाउने हो, तर सघाउने क्रममा 45-45 दिनको समय मुद्दा चलाउनु भए 25 दिनमा चलाइसक्न पर्ने, कहीँ कतै प्रमाण नभेटिसके पछाडि उनलाई हायल कायल बनाउने, थकित बनाउने। हेर्नुहोस्, र हामी जस्तै काङ्ग्रेस, एमाले, माओवादी पछाडिको रासोपा त्यस्तै भ्रष्ट भएर आओस्, यसै उद्योग धन्दा कल कारखाना बेच्नेमा सहभागी होस्, असमान सन्धि सम्झौता गर्नेमा सहभागी होस् भन्ने हिसाबले जुन रवि लामिछाने माथिको जो अत्याचार भइरहेको छ, अनुसन्धान गर्नु ठिक छ, तर अनुसन्धानको नाममा अत्याचार कोही पनि नेपालीलाई सही हुँदैन। यो अत्याचार भइरहेछ, ठिक छ। अब दैनिक रूपमा हामीले भेट्न पाउनुपर्छ भन्ने पनि छैन, हामी यहाँ बोलिरहेछौँ होइन, सडकमा पनि अस्ति गएँ म होइन, फेरि अब भोलि पर्सि नै जाउँला, त्यो ठिक छ। अब भेट्दैमा चाहिँ तपाईँको चाहिँ भोलि नै छुट्ने भन्ने पनि होइन, अनुसन्धानलाई सघाउनु पर्छ। तर एउटा पार्टीको सभापतिलाई, पूर्व उपप्रधान सहित गृहमन्त्रीलाई चिलले चल्ला टिपे जसरी टिपेर गुर्र यतातिर गुर्र उता पुर्याएको छ, गुर्र उता पुर्याएको छ, यो चाहिँ सही हुँदैन। तिमी उडाएर लैजाऊ अथवा गुडाएर लैजाऊ, 77 जिल्ला लैजाऊ बरु, यसमा कोही बात छैन। तर प्रतिशोध र चाहिँ तपाईँको चाहिँ अत्याचार चाहिँ सहन सकिँदैन। यो अहिले माननीय रवि लामिछानेमाथि अत्याचार भएको छ भन्ने कुरा मैले चोक चोकमा सुनिरहेको छु। हामी आवाज दिन सक्दैनौँ, तपाईँले बोलिदिनु पर्यो, यो त अत्याचारै हो मानिसहरूले भनिरहेछन्। यो किन भनेका छन् भन्नुहोस् त, किन भनेका छन् मान्छेले? यो अरू पार्टीको सभापतिलाई यो किसिमको अत्याचार भएको भए आज कति भौतिक संरचना यिनीहरूले जलाइसक्थ्यो होला, कति प्रहरी घाइते हुन्थ्यो होला, कति चाहिँ तपाईँको चाहिँ मारिन्थ्यो होला, कति रेलिङ भाँचिन्थ्यो होला, कति टायर जल्थ्यो होला, कति हप्ता चाहिँ नेपाल बन्द भइसक्थ्यो होला। हेर्नुहोस्, तर रासोपाले आजसम्म त्यस्ता कुनै पनि गतिविधि गरेका छैन। उसले के भनेको छ भन्दा ठिक छ अनुसन्धान गर, दोषी हो भने हाल क्या जेलमा, केही फरक पर्दैन, तर अत्याचार अनुसन्धानको नाममा अत्याचार नगर। यो मैले पनि भन्ने कुरा त्यही हो। त्यस कारणले गर्दा म तपाईँलाई फेरि पनि के भन्छु भन्दा यो राजनीति प्रतिशोध नै हो। तपाईँलाई मैले अघि पनि भनेको छु, फेरि पनि दोहोऱ्याउँछु, बाहरू र 12 भाइहरूको अत्याचारमा अहिले रवि परेका छन्, तपाईँहरूलाई पोल्या छैन, भोलि तपाईँहरू पनि पर्ने हो। 12 भाइको कोपमा, बाहरूको कोपमा रवि परेका छन्, 12 भाइको कोपमा तपाईँहरू पनि पर्ने हो। 12 भाइको कोपमा भोलि बालेन पनि पर्छन्, 12 भाइको कोपमा भोलि कुलमान पनि पर्छन्। हर्क साम्पाङको सन्दर्भमा त लेख्न थालिसके, पूर्व माओवादी चन्दा उठाउनु हुन्थ्यो च्याप्पा समात्या भनेर नेपाल प्रेसले लेखिसक्यो हिजो। हेर्नुहोस्, चन्दा उठाउँदै गर्दा धम्काउँदै गर्दाखेरि माओवादी हुँ भनेर चन्दा उठाउँदै गर्दा त्यति बेला पक्राउ परेको हर्क साम्पाङ नगर घुमाएको, माओवादीको चाहिँ इलाका चाहिँ कमान्डरले पनि त्यति बेला चाहिँ लगेर उसमा राखेको, क्याम्पमा लगेर राखेको अनेक कुराहरू अहिले नेपाल प्रेसले हर्क साम्पाङलाई पनि खेद्न थालिसक्यो। भनेपछि पछाडि अब पालो कसको? अनि यति हुँदा पनि 12 भाइहरू यसरी मिलेर चाहिँ तपाईँको चाहिँ अन्याय गर्दा पनि अत्याचार गर्दा पनि अनि तपाईँ सोसियल मिडिया चलाउनेहरू र नयाँहरू एक हुन सक्नु भएन भने अनि के गर्नुहुन्छ? यो बेच्ने, यो पैसाले पासपोर्ट बनाउने अनि झम्पल हान्न जाने, त्यसको विकल्प छैन।
जुन हिसाबले हर्क साम्पाङको कुरा पनि निकाल्नुभयो, त्यो विभिन्न मिडियाहरूमा पनि सार्वजनिक भएको छन्, यो चाहिँ नयाँहरूमाथिको प्रहार हो कि केही सत्यता हुनसक्छ?
हो, यो के हो? मैले त्यही भएर तपाईँलाई भने, मैले डे फर्स्टदेखि भनिरहेको छु क्या, नयाँ मिलन मरिमास नमास्छ जुधेरै, एकअर्का जुधेर किन मरिमासिन्छ नयाँ पनि? त्यसलाई भोलि बोलिदिनु पर्ने हामी नै हो। हामीले भने होइन, हर्क साम्पाङलाई नै भनेको, बालेन शाहलाई नै भनेको। हेर्नुहोस्, अब बालेनलाई ठोक्छन् यिनीहरूले बिस्तारै बिस्तारै। हेर्नुहोस्, अब अहिले बालेन शाहको रोजाइको प्रमुख कार्यकारी अधिकृत यो सरकार बन्ने बित्तिकै के परिवार थियो नि, उनलाई हटाएर अहिले आफ्नो मान्छे त्यहाँ हालिसके। त्यहाँभित्रको के के छ कुराहरू फ्याट्ट सर्कुलर हुन्छ। त्यसपछि बालेन शाहलाई पनि यिनीहरूले यही गर्छन्, कति जिल्ला घुमाउने हो घुमाउँछन्। त्यसले गर्दा यो नयाँ माथिको पुरानोको प्रतिशोध हो, 12 भाइहरूको सोसल मिडियामाथिको प्रतिशोध हो। तपाईँहरूलाई जुन हिसाबले चाहिँ प्रेस काउन्सिलको चिठी आउँछ, साइबर साइबर भनेर आइरहन्छ, के हो त यो? हेर्नुहोस्, अनि 12 भाइले चाहिँ उच्च स्रोत भनेपछि जेले लेख्न पाइने, त्यहाँ साइबर पनि नलाग्ने, प्रेस काउन्सिल नलाग्ने। हेर्नुहोस्, के 12 भाइ भनेको कार्यपालिका न्यायपालिका व्यवस्थापिका भन्दा नि माथिको चिज हो, न्यायपालिका भन्दा नि माथि हो त्यो। उनीहरूले जे भन्यो त्यही हुने, जे लेख्न नि पाउने। अनि प्रहरीले विज्ञप्ति जारी गर्नुपर्ने, अस्ति विज्ञप्ति जारी गरेको गरेन पोखराबाट, दोस्रो पटक हो विज्ञप्ति जारी गरेको। हेर्नुहोस्, पहिला छविलाल जोशी प्रकरणमा पनि विज्ञप्ति जारी गर्यो, अहिले पनि विज्ञप्ति जारी गर्यो। विज्ञप्ति जारी गरेर बस्ने मात्र हो कि त्यो खारेज गर्ने हो? खारेज गर्न पर्दैन, जे पनि गर्न पाइन्छ मन लाग्दै। त्यही गर्दा यो नयाँमाथिको प्रहार हो, सोसल मिडियामाथिको प्रहार हो। मूलधारालाई सोसल मिडियाले करल्याप्पै खाइसके। ट्रम्पको निर्वाचनको तपाईँले देखिहाल्नुभयो, सिएनएन बिबिसीलाई समेत एउटा चाहिँ तपाईँको चाहिँ एलन मस्कले सिद्ध्याइदिए। हेर्नुहोस्, ट्विट भने त्यस्तो चाहिँ हो क्या, अहिले त्यस्तो क्विक हिसाबले आउँछ ट्विट, त्यसै भने होइन नि। हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँहरू जो सोसल मिडिया छ, मान्छेले टिभी हेर्छन् अहिले, मैले 8 वर्ष भयो टिभी हेर्न छोडेको, हेर्नुहोस् 8 पुगेर 9 लाग्यो, तर मोबाइल 9 मिनट पनि हातबाट मोबाइल बाहिर हुनु हुँदैन। हेर्नुहोस्, त्यो युगमा पुगिसक्यो हामी। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन हिसाबले चाहिँ भइरहेको छ अतिरञ्जित कुराहरू हो।
यस्तो अतिरञ्जनाको पछाडि हामी कुद्न हुँदैन। यो चाहिँ रवि लामिछानेमाथि अत्याचार भएकै हो र जुन हिसाबले चाहिँ तपाईँको यी कुराहरू आइरहेको छ, यो आइरहेको कुरामा कुनै पनि सत्यता छैन। अब हरेक नेपालीले, म तपाईँलाई भन्छु औँलो ठडाएर, हरेक नेपालीले, म त सोध्छु, म नमरुन्ज्याल र गगन थापा नमरुन्ज्याल म के सोध्छु भन्दा, गगन थापाज्यू, मान्यज्यू, रवि लामिछानेले स्वयं उपस्थिति भएर सहकारीबाट करोड होइन अरब लिएको भौचर देखाइदिउँ, तमसुक देखाइदिउँ, माग फारम देखाइदिउँ भन्नुहुन्थ्यो। त्यो चाहियो मलाई, तुरुन्त चाहियो। र म जस्तै आम नेपालीले कसैले इमेलमा सोधौँ, खै त्यो प्रमाण, प्रमाण खै, रवि लामिछानेले सहकारी ठगेको प्रमाण खै भनेर कसैले बोलेर सोधौँ, कसैले इमेल गरौँ, कसैले चिठी पठाउँ क्या। हेर्नुहोस्, कोही घरमै गएर भेटेर चाहिँ अब प्रमाण मागौँ उहाँसँग, होइन भने उहाँले प्रमाण दिनुभएको भए त रवि लामिछानेज्यूलाई त उतै उहिले मुद्दा लागिसक्थ्यो त, जेल चलान भइसक्नुहुन्थ्यो त उहाँ, अथवा धरोटीमा छुट्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो होला? उहाँले किन प्रमाण लुकाएर राखेको छ भने किन लुकाएको, छैन भने किन बोलेको? उहाँलाई अनुसन्धान गर्नुपर्छ पर्दैन प्रहरीले समातेर।
आज उपनिर्वाचनको मतदान पनि भयो, नतिजा चाहिँ कस्तो अपेक्षा गर्नुहुन्छ? आज भोलि सम्भवतः भोलि या पर्सि सम्भवतः नतिजा नै आउला। स्वतन्त्रहरूको पनि एक किसिमले उभार जस्तो देखिन्छ, पुराना दलहरूको नै आफ्नै उम्मेदवार छन्। परिणाम चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ?
मैले यो निर्वाचनलाई खासै निर्वाचन मान्दिनँ, होइन। उपनिर्वाचन त्यही पनि स्थानीय तहको जम्मा एक ठाउँको मेयर छ, अरू वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्षहरू छ। मैले निर्वाचन मान्ने भनेको अब नियमअनुसार हुने 84को निर्वाचनलाई हो। त्यो निर्वाचनमा चाहिँ घनीभूत रूपमा चाहिँ तपाईँको चाहिँ सहभागी पनि हुने हो, त्यसलाई निर्वाचन मान्ने हो। अब अहिले त के हुन्छ भन्दा अब चाहिँ तपाईँको कीर्तिपुरको डाँडा बसेर ल्यापटप लिने हो, 2-4 लाख कमाउने हो भनेपछि पछाडि अब के त, अब जनता त्यही त हो नि। जनता, नेपाली जनता कस्तो छ भन्नु, लेभल के छ भन्नु त, त्यो मासु भात होइन, मासु भात खाइयो बाटो यस्तो पाइयो भन्ने हो, भोलि घल्च्याङ घुल्च्याङ बाटो कुद्ने हो। हेर्नुहोस्, मासु भात खाइयो बाटो यस्तो पाइयो भन्ने हो, चाहिँ तपाईँको चाहिँ बाढी खेप्ने हो। हेर्नुहोस्, पुलमा त्यही किसिमको चाहिँ समस्या भोग्ने हो, होइन, झ्याप्ले खोलाको पहिरोमा पर्ने हो। हेर्नुहोस्, त्यही छ नेपालीको चाहिँ विडम्बना। त्यस कारणले गर्दाखेरि अब कीर्तिपुरको अलि रोचक होला जस्तो देखिन्छ, स्वतन्त्र पनि त्यहाँ चाहिँ अलि जमेको जस्तो देखिन्छ। अब अन्तको परिस्थिति चाहिँ अब हिजो पनि कि धेरै जस्तो काङ्ग्रेसले जित्या ठाउँ रहेछ यो, अलिक कम एमाले जित्या ठाउँ छ, केही ठाउँमा माओवादीले जित्या ठाउँ छ। त्यही अनुसारको चाहिँ अब उहाँहरूले खाता पनि खोलिसक्नु भएको छ। अस्ति 2-4 जिल्ला समन्वय समिति, एउटा गाउँपालिका, कता कता वडा अध्यक्ष होइन, सर्वसम्मत पनि भइसकेको परिस्थिति छ। अब नयाँ आएको दलले खासै ध्यान दिन पाएको छैन, उसको पार्टीको सभापति चाहिँ अब हिरासतमा भएको कारणले गर्दा उसले खासै ध्यानै दिएको छैन यसलाई। अब स्वतन्त्रहरूले पनि त्यति जागरुक साथ उठेको देखिएको छैन। स्वतन्त्रको माहौल देखिने भनेको चाहिँ केन्द्रको राजनीतिमा हो। हेर्नुहोस्, त्यस पछाडि अलिक महानगरपालिका, उपमहानगरपालिका लगायतका ठाउँहरू, नगरपालिका यस्तोमा देखिने हो। अब कीर्तिपुरमा चाहिँ के देख्छु मैले भन्दा अब त्यहाँका जनताहरू सचेत छन् भने स्वतन्त्रलाई जिताएर पठाउँछन्। अब अझै पनि अचेतै छन् भने चाहिँ हामीले भिरबाट लड्ने गोरुलाई राम राम भन्ने हो, काँध हाल्न सकिँदैन, बेहोर्नुहोस् भन्ने हो। हेर्नुहोस्, बेहोर्नुहोस्, तपाईँहरूले जे मान्नु भएको छ, जसलाई भोट दिनुभएको छ उसैबाट शासित हुनुहोस्, बेहोर्नुहोस्, के भन्ने त्योभन्दा होइन भने तपाईँहरूले चाहिँ कमसेकम विवेक प्रयोग गरेर दल परिवर्तन गरे नगरे पनि यसपालि मत चाहिँ परिवर्तन गर्न पर्थ्यो। तर अब त्यो त रिजल्टले देखाउँछ।
अहिले आजभोलि एनपिएलको चर्चा पनि छ, क्रिकेटको क्रेज पनि नेपालमा बढ्दो छ। यो खेलकुद यसप्रति चाहिँ तपाईँको धारणा कस्तो छ र बुझाइ के छ?
अब नेताहरूले बिगारेको छवि खेलाडीहरूले अहिले उचाइमा पुर्याएको छ। चाहे महिला भलिबल भन्नुहोस्, महिला फुटबल, महिला क्रिकेट, पुरुषको क्रिकेट होइन, यो गर्दाखेरि अन्तर्राष्ट्रिय हिसाबले चाहिँ नेपाली चेलीहरूले पनि, नेपाली युवाहरूले पनि चाहिँ एउटा छविलाई कमसेकम सगरमाथाको देश, हिमालयको देश, गौतम बुद्धको देश भनेर परिचित चाहिँ गराएका छन्। तर विडम्बना के छ भन्दा क्रिकेट रङ्गशालाको अवस्था त्यो छ। रुखको टुप्पामा बसेर हेर्न पर्यो। हिजो पनि एक दर्जन जति घाइते भयो। हेर्नुहोस्, टिकट काटेका छन् तर व्यवस्थापन कमिटीले त्यसलाई व्यवस्थापन गर्न सकेन। टिकट काटेका 1000 जना जतिले हेर्न पाएनन्, तर लाठीचार्ज भयो त्यहाँ। हेर्नुहोस्, परिस्थिति त्यो छ अहिले पनि। अब यो देश कस्तो रहेछ भन्ने कुरा हिजोको त्यो गेम हेरेपछि थाहा भयो, कति लथालिङ्ग छ भन्ने कुरा होइन। लथालिङ्ग घरको भताभुङ्ग चाला भने त त्यो ठ्याक्कै देखाइहाल्यो हिजो।
र यो एनपिएल भन्दा पनि मलाई त्यो खेलाडीहरू हेर्दाखेरि चाहिँ एफपिएल जस्तो लाग्यो। हेर्नुहोस्, फरेन प्रिमियर लिग जस्तो लाग्यो क्या, सबै विदेशी खेलाडी देखेँ मैले। अब 15वटा देशको 40जना खेलाडी रहेछ बाहिरबाट आएको। नेपाली खेलाडीको प्रस्तुति एउटाको पनि राम्रो लागेन मलाई हिजो, सबैको झुर छ। बाहिरबाट आएको किनेर ल्याएर खेलेका छन् इज्जतको लागि पनि। हेर्नुहोस्, नेपालभित्रकोले अब कसैले 10 रन कटाए जस्तो मलाई लागेन हिजो। बरु एउटा टिममा एकजनासम्म विदेशी खेलाडी, जस्तो नेपाली पनि जान्छन् नि विदेशतिर जान त होइन, तर उनीहरूले यसरी बक्रेल्टी चाहिँ घान हालेर चाहिँ विदेशी खेलाडी ल्याउँदैनन् क्या। त्यस कारणले गर्दाखेरि एउटा टिममा एउटा खेलाडी विदेशी ल्याउनु पर्ने व्यवस्था गरेको भए मात्रै पनि नेपाली खेलाडीको प्रस्तुति देख्न पाइन्थ्यो। सन्दीप लामिछाने कम छन् त, कति गेम खेलिसक्यो बाहिर गएर उनले। हेर्नुहोस्, अरू अरू चाहिँ तपाईँको चाहिँ जो जो सोमपाल कामीहरू लगायतका खेलाडीहरू कम छन्, छैन नि। अनि आफ्ना खेलाडीलाई चाहिँ तपाईँको चाहिँ कमजोर छानेर विदेशी खेलाडी त्यही पनि महँगोमा महँगोमा किनेर ल्याएर यो एनपिएल होइन, यो एफपिएल हो। मलाई चित्त बुझेको छैन यो विषयमा, किन यो गरिरहेछन् होइन। सबै यो चाहिँ तपाईँको चाहिँ व्यवसाय जस्तो लाग्यो मलाई यो। त्यस कारणले गर्दाखेरि कमसेकम नेपालभित्रको खेल चाहिँ नेपाली खेलाडीको बाहुल्यता हुनुपर्छ। 15-15 देशबाट 40-40 जना खेलाडी ल्यायो भनेपछि कति पैसा जाने भयो भन्नु त? नेपालको 40 खेलाडीले कमसेकम एउटा खेलाडीलाई 5 लाख त दिए होला, कम्तीमा पनि 10 लाख त होला, 10-15 लाख त होला। अनि कति गयो पैसा बाहिर? हेर्नुहोस्, यहाँ बस्न प्लेन टिकट आवत जावत। त्यस कारणले गर्दाखेरि चाहिँ यो मलाई राम्रो लागेन। तैपनि खेललाई सम्मान गर्नुपर्छ। नेपाली क्रिकेट युवाहरू, महिला फुटबल, महिला क्रिकेट, महिला भलिबलले राम्रो गरिरहेछ, हामीले शुभकामना दिनुपर्छ। र देशको इज्जत राख्ने भनेको पनि कि पत्रकारले हो, पत्रकारिता क्षेत्रबाट हो, निष्पक्ष पत्रकारिता गरेर होइन, जस्तै भारतमा ध्रुव राठीहरू भनिन्छ, यस्तै यस्तै छन् होइन, अरू अरू देशमा पनि यस्तै यस्तै चाहिँ तपाईँको राम्रो राम्रो काम गर्ने पत्रकारहरू छन्। बौद्धिक वर्ग भयो, नागरिक समाज भयो, खेलाडी भयो, कलाकार भयो होइन, साहित्यकार, यस्तैले त हो नि देशको नाम राख्ने। र कुनै पनि प्रलोभनमा नपर्ने पनि यस्तै हो। फेरि अब बात बाहेक है, नेपाली खेलाडीहरूले त म्याच फिक्सिङ गरे भनेर फुटबलका त कति जेल पनि परे, पछि छुटे। हेर्नुहोस्, म्याच फिक्सिङ त्यहाँ पनि हुन्छ राजनीतिमा जस्तो खेलमा पनि, जो नेपाली फुटबलमा देखियो युवाहरूमा होइन। तर कमसेकम नेताहरूले चाहिँ तपाईँको चाहिँ देशको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बेइज्जत गरेका थिए, करप्सनदेखि लिएर सत्ता समीकरण, 6-6 महिनामा सरकार परिवर्तन, यसमा अलिकति चाहिँ देशको नाम चाहिँ रोशन गर्ने काम चाहिँ खेलाडीहरूले गरेका छन्। त्यो हिसाबले चाहिँ मलाई खेल हेरेँ पनि मैले र निरन्तर हेर्छु पनि, र कमसेकम चाहिँ खेललाई प्रोत्साहन चाहिँ गर्छु।
तपाईँलाई म तपाईँको समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।